राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट डसेर मर्ने, ब्रह्मश्रापमा पर्ने, अगतिमा जाने यस्तो श्राप राजालाई परिसकेपछि
नमस्ते, आज म यहाँहरूलाई नागपञ्चमीको र यसका ऐतिहासिक प्रसङ्गको बारेमा यो सामग्री प्रस्तुत गर्न गइरहेको छु। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा गरी नागपञ्चमी पर्व मनाउने गरिन्छ। यस दिन घर घरमा नागको पूजा गर्ने, नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो, पैसा आदि राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। अनन्त, बासुकी, पद्म, महापद्ममा तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 नागहरूको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहिआएको छ। ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवताहरू हुन् र नाग देवता भूमिमा बस्छन्। भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने देखिएकोले नाग पञ्चमीको दिन हलो जोत्न र खन्न हुँदैन भन्ने पनि मान्यता रहिआएको छ। आज हामी यही नागपञ्चमीसँग जोडिएका केही ऐतिहासिक र पौराणिक प्रसङ्गहरू प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला कलियुगको प्रारम्भ र नाग पञ्चमीको सम्बन्ध। एक दिन कली र राजा परीक्षितको भेट यसरी हुन्छ।
धर्मरूपी गोरुलाई भन्नुभयो, तिम्रो 3वटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्रै टेकेको, तिमीलाई के भयो भन्दा, प्रभु म सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा यसरी एक एक पाइलो काटिँदै गयो, अहिले तेस्रो पाइलो पनि काटियो, कलियुगको बिचमा अहिले एक पाइलोले टेकेको छु। अब तिमी किन रोएका त भन्दाखेरिमा मेरो धारणा गरिदिने व्यक्ति कोही छैन। अनि गाई किन रोएकी भन्नुभयो राजा परीक्षितले, खै म पनि जब मेरो भारोद्धार गराइदिने वाला महान प्रतापी जब भगवान कृष्ण परमात्माको स्वर्गारोहण भयो, यसै कारणबाट मेरो चित्तमा ज्यादै अशान्ति मडारिएको छ, त्यसै कारणबाट म जान लागेकी भन्नुभएको थियो। ए नरो, तिमीलाई पनि जब रुनु पर्ने प्रकारको समस्याबाट समाधान म गर्छु, अन्यथा छैन भनेर आज्ञा गरिबक्स्यो। यो अनुहार भने चाण्डालको अर्थात् पहिरन भने राजाको त को होस् भनेर सोद्धाखेरिमा कलीले बिन्ती गर्यो, महाराज म कली हुँ भन्यो, मेरो राष्ट्रमा नबस भन्नुभयो। यो राष्ट्र तपाईँको कि मेरो भन्यो कलीले। मेरो भन्नुभएको थियो। तपाईँको आयु कति भन्यो राजा परीक्षितलाई। मेरो आयु 60 वर्ष, मेरो आयु 4,32,000 वर्ष। 4,32,000 वर्ष बस्नेवालाले राज्य नपाउने, पाजी 60 वर्ष बस्नेवालाले राज्य पाउने भन्यो। अनि त्यसपछिबाट लौ त जा तँलाई यहीँ सिद्ध्याइदिन्छु भनेर हातमा रहेर तरबार प्रहार गर्न आँटी बक्सेको थियो। मेरो परमात्मा नमारी बक्सोस्, हजुर जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्यो कलीले। ल अब उसो भएदेखि मैले भने ठाउँमा बस भनिदिनु भयो। कहाँ कहाँ बस्ने? एक नम्बरमा जहाँनिर तेरो जब पासावृत्ति हुन्छ, जुवा खेल्ने र तास खेल्ने ठाउँ, त्यस ठाउँमा गएर बस्नु। जुवा र तासमा मूर्छै पर्छ नि त नि अहिले, जुवा र तासभन्दा छोरी मान्छेले पनि थाले क्या खेल्छन्, खेले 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 त्यसै गरौँ। त्यसै कारणबाट जुवा र तासमा गएर बस्ने नम्बर 1। दोस्रो नम्बरमा अब कहाँ गएर बस्ने त भन्ने सम्बन्धमा जहाँ दुर्व्यसन हुन्छ नरनारीको त्यस ठाउँमा। तेस्रो नम्बरमा जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्ने। यसरी 3 ठाउँको व्यवस्था मिलाइसकेपछि एउटा असल प्रकारको ठाउँ पाम प्रभु भनेर बिन्ती गर्दा अब धातुमा सुन चाँदी हिरा मोतीमा पनि गएर बस्नु भन्ने आदेश प्रदान गरिबक्स्यो। अब त्यो सुन चाँदी हिरा मोती त्यो धातुमा गएर बस्ने त्यो आदेश प्रदान गरिबक्सेपछि लौ त मेरो ईश्वर म कसो गर्ने? शिरमा राजा परीक्षितले सुनको श्रीपेज लगाउनु भएको ती गएर कली चढ्यो, मती बिग्रिहाल्यो।
अनि कहाँ जाऊँ, के गरौँ, कसलाई के भनौँ, कसलाई के भनौँ, के भनौँ, के भनौँ भन्ने जस्तो लाग्यो राजालाई। अनि घर आयो ठिक्क म त्यो श्रीपेजीको ठिक आत्मा हुने, अनि त्यसपछिबाट जब फेरि अर्को अशान्ति आउने यही भएको थियो। राजा जब शिकार खेल्दै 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 जानुभएको थियो, जब शिकार खेल्दै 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 जाँदाखेरिमा एउटा डरलाग्दो प्रकारको जब महाराज जब यस किसिमबाट ऋषि जटाजुटधारी यहाँ जब ऋषि भगवत भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गरेर बसिरहनु भएको रहेछ। ओ ऋषि मलाई पानी ल्याऊ भने। बिना कसुरमा ऋषि समाधिमा छन्, के रे दिने दिने भए दिए नदिए देखे तँलाई भनेर जब यस्ता जिउँदा लासलाई म जस्तो राजा आउँदाखेरिमा मलाई पानी माग्दै नदिने लैजा भनेर टपक्क धनुको ताँदोलाई टिपेर मोरिया सर्प ऋषिका गला पहिर्याइदिएर गएछन्। सम्यक ऋषि अनि सम्यक ऋषिका छोरा श्रृङ्गी ऋषि घर आउनुभयो। तपाईँको बुबाको त गलामा मरेको सर्प झुन्डाइदिएको छ कुन दुष्ट आत्माले भनेपछि उहाँले रुँदै भन्नुभयो, जसले मेरो पिताजीका गलामा मरेको सर्प झुन्डाइदिएको छ त्यसलाई आजका 7 दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नु परोस् भन्ने श्राप पर्यो।
श्राप पाएको सातौं दिन सर्पदंशबाट राजा परीक्षितको मृत्यु भयो। आफ्नो पिताको मृत्यु सुनेर परीक्षितका छोरा जन्मेजय रिसले आगो भए। राजाको यति सानो गल्तीले पनि यत्रो ठुलो दण्ड। उनले सबै सर्पहरूलाई आगोमा हवन गर्ने उद्देश्यले सर्प यज्ञ सुरु गरे। सबै सर्पहरू एक एक गरेर अग्निकुण्डमा परे। त्यस पछाडि तक्षक सर्प आफू बस्न भगवान इन्द्रको शरणमा पुग्यो। अनि जन्मेजयले इन्द्र सहित तक्षकलाई पनि हवन कुण्डमा आह्वान गर्न आज्ञा दिए। उनको आज्ञा पाउने बित्तिकै इन्द्र, तक्षक सबै अग्निकुण्डमा पस्नका लागि स्वर्गबाट पृथ्वी लोकमा आउन लागे। त्यही बेला जन्मेजयका गुरु बृहस्पतिले अमृतपान गरेको तक्षकलाई हवन कुण्डमा हाल्नु उपयुक्त हुँदैन भनेर सन्देश पठाउँछन्। सँगसँगै उनले तपाईँका पिताको मृत्युको निमित्त मात्रै तक्षक राजा हो, मृत्यु त सबैले आफ्नो आफ्नो कर्म अनुसार प्राप्त गरेको हुन्छ, त्यसैले तपाईँ आफ्नो आवेगलाई रोक्नुहोस् र यो यज्ञलाई यही बन्द गर्नुहोस् भनेर अनुरोध गरेपछि गुरुको आज्ञा अनुसार जन्मेजयले सर्पयज्ञ बन्द गर्छन् र त्यसपछि सम्पूर्ण सर्पहरूमा राखेको घृणालाई प्रेममा बदलेर देश देशान्तरमा नागहरूको पूजा र आदर होस् भन्ने हिसाबले नागको पूजा गर्न राजा आज्ञा जारी गर्छन् र त्यहीँबाट नाग पञ्चमीको सुरुवात भएको हो भन्ने एउटा पौराणिक कथन रहेको छ। यसै गरी नाग पञ्चमीकै सन्दर्भमा अर्को एउटा प्रसङ्ग छ। खेतमा काम गरिरहेका एक किसानले एक दिन खेत खन्दै जाँदा नागका दुईवटा बच्चालाई पनि काट्न पुगेछन्। नागका दुईवटै बच्चाहरू मरे। मरेका ती बच्चाहरूको आँखामा किसानको आकृति रहेको नागको आमाले देख्छिन्। त्यही आकृतिका आधारमा नागिनी उक्त किसानको घरमा गइन् र किसान लगायत उनका श्रीमती र दुई छोरालाई पनि डसेर मारिदिन्। किसानकी एउटी छोरी पनि थिइन्, तर त्यति बेला त्यहाँ नभएकाले ती छोरी बचिन्। पछि छोरीलाई पनि मार्ने विचारले नागिनी पुनः घरमा पुग्दा किसानकी छोरीले श्रद्धापूर्वक बटुकोमा दुध राखी नागिनीलाई पिउन दिइन्। नागिनीले दुध पिइन्। ती केटीको व्यवहारबाट खुसी भई मार्नुको सट्टा उल्टै वरदान माग्न भनिन्। उनले आफ्ना आमा बुबालाई पुनः जीवित बनाउन भनिन्। वरदान अनुरूप मरेका सबैहरू जीवित भए। यसरी नागलाई दुध खुवाएर श्रद्धा देखाएको दिन नै श्रावण शुक्ल पञ्चमी हो र त्यही दिनबाट नागलाई पूजा गर्ने चलन रहेको हो भन्ने पनि लोकउक्ति रहेको छ।